होइन, नेपाली कङ्ग्रेसले संसद कहिले चल्न दिएको छैन र? संसद चल्न नदिने चाहिँ सरकारले हो, सरकारले बिजनेस ल्याउने हो, सरकारले राम्रो काम गर्ने हो। र हिजो पनि नेपाली कङ्ग्रेसले एउटा संसदीय छानबिन समिति बनाओस् ताकि त्यो छानबिन समितिले सबै कुरो यो चाहिँ रवि छन् कि छैनन् कि, विगतमा पनि धेरै पटक संसदीय छानबिन बनेको छ। गत साल मात्रै जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि पनि गैर व्यक्तिलाई चाहिँ सब यो बजेट निर्माणमा अगाडि बढायो भन्ने सन्दर्भमा एमाले प्रतिपक्षको नाता एमाले कुरा उठायो, संसदीय समिति बन्यो, अब त्यसले काम गर्यो, उसले क्लिन चिट पाए। हामीले रवि लामिछाने अहिलेको गृहमन्त्रीलाई हामीले राजीनामा पनि मागेका छैनौँ। एउटा संसद भनेको एउटा जनताको आवाज मुखरित गर्ने एउटा उच्च निकाय भएको हुनाले त्यसैले चाहिँ छिनोफानो गरोस्, निराकरण गरोस् भनेर समिति हामीले चाहिँ भनेका छौँ। समिति भोलि चाहिँ बन्यो भने भोलि संसद चाहिँ चलिहाल्छ। सरकारले नबनाउने भनेको सरकार संसद बनाउन चाहँदैन, उसले अध्यादेश मार्फत चाहिँ यो मुलुकमा शासन गर्न चाहन्छ। यो सरकारले नै संसद बनाउन नदिने ठुलो प्रपञ्च अहिले भइरहेछ।
जस्तो वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ विभिन्न सहकारी घोटाला प्रकरणमा मुछिनु भएको छ भनेर आरोप खेपिरहनु भएको छ। उहाँ चाहिँ संसदीय छानबिन समिति बनाउँछौ भने म राजीनामा दिन्छु भनेर भनिरहनु भएको अवस्था छ। तपाईँहरूले चाहिँ एउटा व्यक्तिलाई नै किटान गरेर उहाँहरू विरुद्ध सहकारी त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि के हो?
होइन, अब व्यक्तिले चाहिँ गलत गर्छ त अब कसलाई भन्ने, जसले गल्ती गरेको छ। अब मुलुकको गृहमन्त्री जसले यो मुलुकको चाहिँ ल एन्ड अर्डरलाई लागू गर्नुपर्ने हुन्छ र अस्ति चाहिँ राज्य व्यवस्था समितिमा उहाँलाई बोलाउँदाखेरि आइजिबीदेखि लिएर पोखराका एसपीसम्म लिएर हाम्रो चाहिँ हाम्रो मन्त्रीले कुनै गलत काम गर्नुभएको छैन भनेर ठुल्ठुलो आवाजले आइजिबीले बोले पनि सुनेका छौँ। त्यसो जसले गलत गरेको छ गरेको छैन उहाँले किन भन्नु पर्यो त्यसो? उहाँले त छानबिन गर, मलाई चोखो भए म चाहिँ फेरि गृहमन्त्री हुन्छु, राजीनामा पनि गर्दिनँ, मलाई यदि चाहिँ संसदले चाहिँ गलत भन्यो भने म राजीनामा गर्छु भनेर भन्नुपर्ने, त्यसरी थाहा भएन र। यदि संसदीय समिति चाहिँ गठन गर्ने भनेको उहाँलाई लान्छना लगाउने, उहाँ त आरोपित त हो त। आरोपित मान्छेले आफ्नो आरोप चाहिँ ठिक छ कि छैन भन्ने सम्बन्धमा उहाँ आफैले भन्नुपर्ने होइन। आज राप्रपा जस्तो पार्टीले चाहिँ गीता बस्नेतले 16 करोड कति चाहिँ हिनामिना भन्दा हाम्रो चाहिँ सांसदलाई संसदीय समितिले छानबिन गर, यदि गलत रहेछ भने त्यही किसिमको कारवाही गरौँला भनेर राप्रपाले भनेको अवस्थामा उहाँले चाहिँ म गृहमन्त्री राजीनामा गर्छु छानबिन भयो भन्दाखेरि त उहाँ सिधै भन्छ नि हाम्रो चोरको खुट्टो उघार भनेपछि आफै छोडे जस्तो भएन। किन उहाँलाई गृहमन्त्री छोड्नु पर्यो? गृहमन्त्री पनि बस्ने, छानबिन गर्ने, छानबिनमा नेपाली कङ्ग्रेसको पनि एक दुईजना सदस्य होला, उहाँको पार्टीको पनि रहन्छ, माओवादीको पनि रहन्छ, एमालेको पनि रहन्छ, सर्वदलीय छानबिन समिति बस्ने बन्ने हो, कङ्ग्रेसको मात्रै बन्ने होइन। त्यसकारण यसमा हामीलाई गम्भीर आशंका छ। उहाँलाई चाहिँ जुन आरोप लागेको ठिक हो, आरोप चाहिँ ठिक उहाँ चाहिँ हुनसक्छ भन्ने हामीलाई चाहिँ गम्भीर चाहिँ आशंका छ। त्यो अवस्थामा हामीले चाहिँ संसदीय समिति नै अन्तिम हो, त्यसैले चाहिँ यसको चाहिँ निराकरण गर्छ भन्ने छ।
समिति गठन नभएसम्म काङ्ग्रेसको माग निरन्तर रहिरहन्छ।
समिति गठन भए कङ्ग्रेसको माग निराकरण गर्नुहुन्छ।
अब अन्तिममा सर, जस्तो नेपाली कङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्षमा धकेलिँदेखि नै ससाना दलहरूलाई फकाएर, एकीकृत समाजवादी लगायतका दलहरूलाई फकाएर चाहिँ आफू सत्तामा जाने रणनीति बनायो भनेर भनिरहन्छ नि, यो कतिको सत्य हो?
होइन, अब ठुलो पार्टी नेपाली कङ्ग्रेस अहिले 2079 को मङ्सिर 4 गतेको चुनावबाट यो मुलुकको ठुलो पार्टीको रूपमा छ। जनताको जनादेश भनेको ठुलो पार्टीलाई सत्ता नै चलाऊ भन्ने जनादेश हो। यद्यपि यो बहुमतको खेल भएको हुनाले बहुमत नपुगेको कारणले अब आज हामी प्रतिपक्षमा छौँ। के नेपाली कङ्ग्रेसले चाहिँ जनताको जनमतलाई सम्मान गर्नु पर्दैन? नेपाली कङ्ग्रेसले सत्ता चलाउन खोज्नु पर्दैन? त्यसकारण नेपाली कङ्ग्रेसले सानो पार्टी होस्, ठुलो पार्टी होस्, चाहे स्वतन्त्र होस्, नेपाली कङ्ग्रेसले सत्तामा गएर जनतासँग बाचा भएका गरेका कुराहरू पुरा गर्न चाहन्छ र बहुमत आयो भने सत्तामा जाने हो, बहुमत आएन भने प्रतिपक्षमा चाहिँ एउटा चाहिँ पोजिटिभली प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो।
प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट हो, सत्ताको लागि गरेको।
वेटिङ इन गभर्मेन्ट पनि हो, जनताको प्रतिपक्षका नाताले अहिले सरकारले गरेका गलत कामको चाहिँ राम्रो कामको राम्रो भन्ने, गलत कामको गलत भन्ने चाहिँ त्यो हिम्मत नेपाली कङ्ग्रेसले राख्छ।
सर अन्तिममा सर, यो काङ्ग्रेस एमाले मिल्न पर्छ कि पर्दैन सर?
होइन, कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो भनाइ हो। अब म त के भन्छु भने कङ्ग्रेस र एमाले नै यो मुलुकमा दुईटा पार्टी हुन्, त्यसकारण कङ्ग्रेस र एमाले नै मिलेर जानु चाहिँ केही अर्थ हुँदैन। यो संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो चाहिन्छ, सरकारलाई खबरदारी गर्नका लागि पनि भनिन्छ। त्यसकारण चाहिँ अब भोलि चाहिँ समयको माग हुँदाखेरि, स्थिर सरकारको माग हुँदा बन्न सक्ला, बन्न नसक्ला आफ्नो ठाउँमा छ, तर संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो हुनुपर्छ। प्रतिपक्ष बलियो हुने कस्टमा कङ्ग्रेस र एमाले मिल्नुहुन्न।